16 अनि 17 पढ्दा अनुसार हैन, त्यहाँ पढ्नु भएको छ कि त्यहाँ पढ्नु भएको छ के हुन्छ त भन्दाखेरि चाहिँ जब हामीले पश्चाताप गर्छौँ, पश्चाताप गर्ने भनेको चाहिँ पोको फुकाउनु हो, दराज खोलेर चाबी लगाएर ढोका खोलेको जस्तै हो पश्चाताप। त्यो भएको हुनाले चाहिँ म छोटो प्रार्थना गर्नेछु, तपाईँहरू पनि मेरो लागि प्रार्थना गरिदिनुहोस् है। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ, पश्चातापको प्रार्थना गर्नेछौँ ताकि हामीलाई सुन्न नदिने, अल्मलाउने ती सबै बाधाहरूलाई चाहिँ हामी येशूको नाममा इन्कार गर्नेछौँ। परमेश्वर बुबा, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिँदछौँ। मेरो ओठ जिब्रोहरूलाई तपाईँको रगतले धोई पखाली शुद्ध गर्नुहोस् प्रभु। यो वचन बोल्ने म होइन, तर तपाईँ परमेश्वरको प्रकाश, तपाईँ परमेश्वरको उपस्थितिले तपाईँले सहायता गरी मलाई चलाउनुहोस् प्रभु। म भन्ने शब्द, मेरो भन्ने शब्द हटाइदिनुहोस् प्रभु। अनि मलाई चाहिँ तपाईँको क्रुसको पछाडि राख्नुहोस्, तपाईँ अगाडि हुनुहोस्, मलाई होच्याउनुहोस् र तपाईँ चाहिँ उचालिनुहोस् प्रभु। म घट्न जरुरी छ, तपाईँ बढ्नु एकदमै जरुरी छ प्रभु। हालेलुया प्रभु। मेरा सारा भुल अधर्महरूलाई प्रभु म क्षमा माग्दछु र अनि प्रभु यो वचन बोल्नलाई मलाई तपाईँले तयार दिनुहोस्। अग्निमय तरवार राखिदिनुहोस्, करपरको अग्निमय तरवार राखिदिनुहोस् प्रभु, किनभने वचन दुई धारे तरवार छ। हे परमेश्वर, यो वचन बोल्दाखेरि बोल्नेलाई पनि काट्छ र सुन्नेलाई पनि काट्दछ।
हालेलुया।
हे प्रभु, हाम्रो माझमा तपाईँ भइकन यो वचन बुझ्नलाई, सुन्नलाई र पालन गर्नलाई तपाईँले सहायता गर्नुहोस्, किनभने तपाईँ चाहिँ हाम्रो जीवनको परमेश्वर हुनुहुन्छ, तपाईँ ज्योति हुनुहुन्छ प्रभु।
यस प्रभु जी प्रभु, हालेलुया। यस प्रभु, यो वचनबाट प्रभु हाम्रो जीवन परिवर्तन हुन सकोस्।
तपाईँलाई धन्यवाद छ। हाम्रो सबै कुराहरू तपाईँको हातमा राख्दै प्रार्थना अनि बिन्ती माग्छु येशू ख्रीष्टको नाममा। हुन्छ, आज हामी चाहिँ दिदीले अस्तिको 15 दिन अगाडि वचनको भागमा बोल्नु भनेर भन्नुभएको थियो। अनि के वचन बोलाउँ त प्रभु, के वचन बोलाउँ, वचनमा त्यति चाहिँ म के भन्छ खुङ्खार चाहिँ छैन प्रभु, तर तपाईँको आत्माले मलाई चाहिँ सिकाउनुहोस् म के वचन बोलाउँ त। त्यो ठाउँमा चाहिँ धेरै कुराहरू लिन आउनुहुन्छ, दिदीबहिनी दाजुभाइहरू आउनुहुन्छ, म के दिउँ त आज प्रभु, के बोलाउँ त माझमा भनेर प्रभुसँग प्रार्थना गर्दै थिएँ। अनि मलाई यूहन्नाको पुस्तकतिर लानुभयो प्रभुले है। यूहन्ना सुसमाचारी यूहन्नाको हामी 21मा हेर्दछौँ, किनभने यूहन्नाको पुस्तक अर्थ चाहिँ ज्योति हुनुहुन्छ। परमेश्वरले भन्नुहुन्छ म के हो त, जीवनको बाटो हो, जीवनको ज्योति हो भनेर चाहिँ यहाँ वचनमा पनि भन्नुभएको छ है। र हामी हेर्नेछौँ यूहन्ना सुसमाचारी यूहन्ना 21को हामी 15मा हेर्नेछौँ, 15देखि हेर्ने। सबैले पल्टाउनु भयो बाइबल? बाइबल, किनभने बाइबल चाहिँ हाम्रो हतियार हो, वचन हाम्रो जीवन हो। बाइबल चाहिँ त्यहाँ बाइबलभित्र चाहिँ वचन हुन्छ, हाम्रो हतियार अनि जीवन चाहिँ हाम्रो केमा छ त, बाइबलमा। त्यही भएर चाहिँ हामी हरेकले चाहिँ बाइबल बोकेर हिँड्नुपर्छ। ल हुन्छ, कहिले सबैले पाउनुभयो, पल्टाउनु भयो? यूहन्ना 21:15, यूहन्ना 21:15। ल सबैले पाउनुभयो है। म एउटा सानो रामकृष्ण ढकालज्यूले गाउनुभएको गीतबाट म वचन सुरु गर्छु है। आज रामकृष्ण ढकालले गाउनुभएको भजन सुन्नु भएको छ तपाईँहरूले? सुन्नु भएको छ?
म हारेको थिएँ, म लडेको थिएँ।
म हारेको बेला, म लडेको बेला, मलाई उठाउने सहारा दिने, हैन? सुन्नु भएको छ? म हारेको बेला, म लडेको बेला, मलाई उठाउने सहारा दिने भन्ने भजन के उहाँको भजन छ। हालेलुया। आज है परमेश्वरले यहाँ के भन्दै हुनुहुन्छ त आज तपाईँ अनि मलाई, तपाईँहरूको लागि मात्रै होइन है, यो वचन चाहिँ मेरो लागि पनि हो है। अनि यहाँ चाहिँ भन्नुभएको छ 15मा, यूहन्ना 21:15मा, जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ? है, परमेश्वरले आज हामीलाई भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ त? के तिमीले मलाई यिनीहरूमध्ये, परमेश्वरको चेला कतिजना हुनुहुन्थ्यो थाहा छ बाइबलमा? हजुर, 12 जना हुनुहुन्थ्यो है। अनि 12 जना चेला मध्ये 11 जनालाई छोडेर पत्रुसलाई चाहिँ किन भन्नुभयो होला त? सिमोनको छोरा होइन, सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ भनेर यहाँ भन्नुभएको छ है 15मा। अनि तिनीले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ तपाईँलाई म कति माया गर्छु है। उहाँले भन्नुभएको छ। आज पत्रुसलाई चाहिँ पत्रुसले चाहिँ येशूलाई 3 पल्ट इन्कार गरेको थाहा छ तपाईँलाई? के कुरामा इन्कार गरेका थिए त?
चिन्दिनँ भनेर।
के कुरामा चिन्दिनँ भनेर? अनि प्रभुले चाहिँ के भविष्यवाणी गर्नुभएको थियो थाहा छ?
आज भाले बास्नुभन्दा पहिला तिमीले मलाई इन्कार गर्नेछौ।
इन्कार गर्नेछ हो। फेरि पनि प्रभुले के भन्नुभएको छ? त्यही मानिसलाई, त्यही चेलालाई, त्यही पत्रुसलाई चाहिँ प्रभुले के भन्नुभएको छ? यिनीहरूभन्दा बढी तिमी मलाई माया गर्छौ, के तिमी मलाई प्रेम गर्छौ? अनि तिनले भने उहाँलाई भन्नुभयो, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले तिनलाई भन्नुभयो है। अनि फेरि तल फेरि भन्नुभएको छ, मेरो भेडा, मेरो पाठाहरूलाई खुवाऊ है, मेरो पाठाहरूलाई खुवाऊ। र उहाँले फेरि दोस्रो पल्ट भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? फेरि पत्रुसले उहाँलाई फेरि भन्नुभएको छ है, तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले तिनीलाई भन्नुभयो, मेरो भेडाहरूको हेरचाह गर। अब यतिबाट म अलिकति सुरु गर्छु है। आज हामी मण्डलीको कतिजना विशेष कुरा हामी सबैलाई प्रभुले मण्डलीको निम्ति छान्नु भएको छ। मण्डलीको निम्ति हामीलाई हेरचाह गर्नलाई के के दिनुभएको छ थाहा छ? को को दिनुभएको छ मण्डलीको हेरचाह गर्नलाई थाहा छ कसैलाई? पास्टर, अगुवा, लिडर, आमाको झुन्डको लिडर, बाल सङ्गतिको झुन्डको लिडर, बाल सङ्गतिको के भन्छ अगुवापन होइन, अगुवा भनिन्छ नि त होइन, पास्टर, अगुवा, पास्टर, डिकन, एल्डर, लिडर, यी चारजनाहरू चाहिँ प्रभुले दिनुभएको छ हाम्रो निम्ति। किन त? हेरचाह गर्नलाई है। हामी भजन सङ्ग्रह 23 एकचोटि पल्टाउँ न सबैले फेरि, अनि म फेरि यही वचनमा आउनेछु।
हुनुहुन्छ तपाईँको तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु।
आमेन। हेर्नुहोस् त, प्रभुको वचनले के भन्नुभएको छ? परमप्रभु मेरो असल गोठालो हुनुहुन्छ। संसारको निम्ति चाहिँ परमेश्वर येशू ख्रीष्टलाई चाहिँ परमेश्वर स्वयं चाहिँ मानिसको रूपमा भएर आएर आज उहाँको हराएको भेडाहरू, बरालिएको भेडाहरूको निम्ति चाहिँ उहाँ के हुनुभयो त? आफूले आफैलाई बलिदान गर्नुभयो। यूहन्नाको पुस्तकमा हामी पढ्दै गयौँ भने त्यहाँ के लेखेको छ भने, तिमीहरूले आफ्नो साथीको निम्ति चाहिँ आफ्नो प्राण अर्पण गर्यो भने त्योभन्दा ठुलो केही पनि छैन है। आज हामी कति जिम्मेवारीहरूबाट टाढा भागेको त छैनौँ? म पनि भागेको थिएँ एक समय, अरूलाई मात्रै म भन्दिनँ, किनभने हामीलाई मण्डलीमा एउटा सानो कुरा हामीलाई के भन्छ जिम्मेवारी दिनुहुन्छ नि, त्यो जिम्मेवारीलाई आज हामीले कसरी गरेका छौँ? यो पनि हामी घरबाटै पहिला सुरु गरौँ। हाम्रो घर परिवारमा कति कुराहरू जिम्मेवारी दिनुभएको छ है, त्यो कुराहरू हामीले राम्रोसँग गरेको छौँ कि छैन है। यहाँ परमेश्वर भन्नुहुन्छ कि म फेरि यहाँ पढ्नेछु 16मा, उहाँले फेरि दोस्रो पल्ट तिनीलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, कि तिमी मलाई प्रेम गर्छौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। र उहाँले तिनीलाई भन्नुभयो, मेरो भेडाहरूको हेरचाह गर। आज हाम्रो भेडाहरू को हो त? आज हाम्रो भेडाहरू को हो त है? हुन सक्छ भोलि तपाईँ त्यो भेडाहरूको गोठालो हुनुपर्ने हुन्छ। परमेश्वरले हामीहरूलाई के गर्नुभएको छ त भन्दाखेरि परमेश्वरले हामीलाई चाहिँ जिम्मेवारीहरू दिनुभएको छ। यो संसारमा हामी त्यतिकै जन्मेका छैनौँ। कतिले भन्छ मेरो भाग्य त कस्तो गर्छ, होइन, त्यस्तो कहिले गर्नुहुन्न। म एउटा साधारण परिवारको छोरी हो जन्मेको। मेरो आमा बुवाले क ख ग 1 2 के भन्ने चिन्नुहुन्न है, त्यस्तो चिन्नुहुन्न। त्यस्तो परिवारबाट म एकदमै पिछडेको परिवारहरूबाट म त्यो घरबाट जन्मेको हो।
छोरी हुँ है, त्यो घरबाट जन्मेको छोरी हुँ म। अनि मलाई पढाउने लेखाउने मेरो आमा बाबाको हातमा थिएन। जन्म त दिनुभयो नि मलाई, तर उहाँहरूको हातमा थिएन। म चाहिँ कसरी पढ्न सकेँ भन्दाखेरि चाहिँ बाहिर म काम गरेको ठाउँबाट चाहिँ म पढ्न सकेँ। आज त्यो कारणले गर्दाखेरि चाहिँ है, आमा बाउले भनेको कुरा मानेको कारणले गर्दाखेरि चाहिँ आज म चाहिँ के भएको छु त, परमेश्वरको के गर्नेछु त, सेवा गर्नलाई आज मलाई परमेश्वरले तयार गर्नुभयो। मानिस हरेकको हृदय, परमेश्वर चाहिँ हरेकको हृदयमा बोल्नुहुन्छ है। त्यही भएर चाहिँ यहाँ भन्नुहुन्छ येशू परमेश्वरले फेरि पनि के भन्नुहुन्छ भने तेस्रो पल्ट उहाँले के भन्नुहुन्छ, मेरो भेडाहरूलाई हेरचाह गर। र फेरि पनि है उहाँले तिनीलाई तेस्रो पल्ट सोध्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई माया गर्छौ? पत्रुसले दुखित भएर भने, किनकि उहाँले तेस्रो पल्ट पनि के तिमी मलाई माया गर्छौ भन्नुभयो। तिनले उहाँलाई प्रभु भन्नुभयो, ज्यू प्रभु, प्रभु तपाईँलाई सबै कुरा तपाईँ जान्नुहुन्छ, म तपाईँलाई माया गर्छु भनिकन है। साँच्चै आज प्रभु चाहिँ आज हामीलाई सोध्दै हुनुहुन्छ। आज हाम्रो मण्डली मात्रै नभएर हाम्रो मण्डलीमा भर्खर विश्वास गरेको आज हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरू है होला, उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ होला, धेरै वर्षको हुनुहुन्छ होला, 30 वर्ष 35 वर्ष होइन, 10 वर्ष 16 वर्षको अनुभव होला परमेश्वरमा जन्मेर हुर्केर हिँड्नु भएको। तर आज हामी आफै मात्रै हुर्केर आफै मात्रै जन्मिएर आज हामी हिँड्नु त्यो सही चाहिँ मलाई परमेश्वरले भन्नुभयो त्यो चाहिँ स्वार्थी बना अरे के, स्वार्थी बना। तर येशू ख्रीष्टले पनि हाम्रो निम्ति के गर्नुभयो त भन्नुहोस् न? येशू ख्रीष्टले हाम्रो निम्ति के गर्नुभयो त?
हाम्रो निम्ति प्रभुले क्रुसको दुःख सहनुभयो, कुटाइ कुटाइ सहनुभयो, मर्नुभयो, गाडिनुभयो,
बलिदान।
हालेलुया, धन्यवाद दिदीलाई। अनि आज हामी विश्वासी त विश्वासी, कस्तो विश्वासी? घोचखिचिरहनु पर्ने है क्या, त्यो के भन्छ त्यो सुइरोले भन्छ नि के घोचिरहनु पर्ने है कि ए विश्वासी, ओ दाजुभाइ तपाईँले यो ठाउँमा जानुपर्ने, यो ठाउँमा तपाईँले प्रार्थना गरिदिनु पर्ने, यो ठाउँमा त्यसलाई यो गरिदिनु पर्ने, यो ठाउँमा त्यो गरिदिनु पर्ने। आज कति मान्छेहरू चाहिँ आज लडेको कारण किन विश्वासीलाई घरिघरि घचघचाउनु परेको किन भन्दाखेरि चाहिँ जुन जिम्मेवारी आज हामीलाई हाम्रो मण्डली परिवारलाई दिनुभएको त्यो जिम्मेवारीहरू चाहिँ अलिकति नसम्झेको जस्तो मलाई चाहिँ लाग्छ। किनभने आज विश्वासीहरू न कति मण्डलीहरू सुकिसक्यो, कति मण्डलीहरू चाहिँ के भन्छ लगर जस्तै भएर यसरी घिसिरहेको छ। किन परमेश्वरको आत्माले देखाउनु भएन, कसैको हात त यस्तो भएर। किन आज हामीलाई परमेश्वरले जुन खडा गरेर मण्डलीमा जिम्मेवारी दिएर मण्डलीको के अरे खामोसरी बनाएर मण्डलीको पर्खालसरी बनाएर कसैलाई हुनसक्छ, कसैलाई के भन्छ ध्रुव शिष्यको वचनमा धेरै सुन्छु, उहाँले भन्नुहुन्छ कसैलाई बुढी औँला, कसैलाई चोर औँला, कसैलाई यो बिच औँला, कसैलाई यो के भन्छ साइले औँला, कसैलाई कान्छी औँला।
उम्, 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 उम्।
जब पाँचवटा हात मिलेपछि नि अनि ताली बज्छ नि त मजाले होइन, एउटा हातले मात्रै ताली बजाउँदा ठ्याक ठ्याक हुन्छ। त्यही भएर चाहिँ आज हामीलाई मण्डलीमा जिम्मेवारी दिएको आज के हामीले त्यो पुरा गरेको छ कि छैन? प्रभु मलाई यो वचन किन दिनुभयो त? भोलि यो वचन बोल्दाखेरि त नराम्रो होला कि, कतिपयलाई त मलाई नै घोचेर भने जस्तै हुन्छ भन्ने कुराहरू आउन सक्छ। प्रभु यो वचन किन भन्दाखेरि चाहिँ किनभने तैँले यो वचन बोल्नुपर्छ, किनभने आज पाठाहरूलाई खुवाउने अगुवाहरू पराए, खालि के भन्छ सेमिनार सेमिनार कता के अरे कता के अरे, तर परमेश्वरको उपस्थितिमा बसेर प्रार्थना गरेर आज कुन मण्डलीलाई के खाँचो छ, कुन मण्डलीको परिवारलाई के खाँचो छ, उनीहरू कस्तो अवस्थामा छन्, आज ती कसैलाई वास्ता छैन।
आमेन।
हुनसक्छ हाम्रै घरमा हामी एक दुईजना परमेश्वरमा विश्वास गरेको होला, अरू नगरेको होला। विश्वासी दिदीबहिनी बिरामी मात्रै हुँदाखेरि प्रार्थना गर्ने होइन, विश्वासी दाजुभाइ मात्रै बिरामी हुँदा प्रार्थना गर्ने होइन कि जो हाम्रो घरमा, हाम्रो घरबाट सुरु हुन्छ यो कुराहरू। हाम्रो घरमा चाहिँ जो परमेश्वरलाई विश्वास नगरेको मान्छेलाई पनि हामीले कहिले प्रार्थना गरिदिएका छौँ, उनीहरूलाई कहिले प्राथमिकता दिएको छौँ कि हामीले दिएको छौँ त ती कुराहरूमा? हो, आज परमेश्वरले यूहन्ना 16:3 के भन्नुभएको छ भन्दाखेरि चाहिँ संसारलाई उहाँले के गर्नुभयो, यस्तो प्रेम गर्नुभयो ताकि उहाँमा विश्वास गर्ने कोही नाश नहोस् तर उनीहरूले अनन्त जीवन पाओस्।
आमेन।
हालेलुया। अनि पहिलो कोरिन्थी 12 हामी 7 देखि त्यहाँ पढ्यौँ भने परमेश्वरले वरदानहरू दिनुभएको छ। त्यो वरदानलाई हामीले पायौँ नि, भन्छ नि प्रभु मलाई चाहिँ आत्मा छुट्याउने वरदान दिनुहोस्, अन्य भाषा बोल्ने वरदान दिनुहोस्, प्रभु मलाई बुद्धि ज्ञानको वरदान दिनुहोस्, शिक्षाको वरदान। वरदान जति त मागेको सबै यसो गरेर पोको पारेर हिँडिराखेको छ। खोइ चलाएको बिरामीको बिचमा है, चलाउनु पर्यो नि त।
उम्,
परमेश्वरले के भन्नुभएको छ? अगमबानीलाई तुच्छ नठान भन्नुभएको छ। उनीहरूले चाहे स्वीकार गरोस् चाहे नगरोस्, पहिला परमेश्वरको आत्मासँग सोध्ने अनि भन्ने।
आमेन।
आजकल चाहिँ के भन्छ नि, खालि ठुल्ठुलो पास्टर आएछ, सेमिनार भनेको छ, कुदेछ, उता के छ फलानु कुदेछ, तर परमेश्वरसँग आधी घन्टा पनि उपवास बसेर परमेश्वरसँग समय छैन कि मेरो मण्डली के हुँदैछ प्रभु,
उम्, आमेन।
मेरो मण्डली के हुँदैछ, मेरो मण्डली कता जाँदैछ, मेरो मण्डलीहरू के भइरहेछ, मेरो भेडाहरू के भएको छ, आज त्यो सोच्ने फुर्सद छैन। जस्तै आज हाम्रो परमेश्वरको उपस्थिति पाउने ठाउँमा चाहिँ के भएको छ, नेताहरूको कुर्सी तान्ने पार्टी जस्तो।
उम्,
त्यो कुर्सीमा को बस्ने? म बस्ने नि। एउटा कोही भर्खरको विश्वासीसँग पनि परमेश्वर बोल्नुहुन्छ नि त। अन्य जातिसँग त परमेश्वर बोल्नुहुन्छ भने भर्खरको विश्वासीसँग बोल्नुहुन्न र?
उम्,
7 वर्षको नानीसँग परमेश्वर बोल्नुहुन्छ। जीवन ज्योति राई पास्टरको छोरी हुनुहुन्छ सानो, उहाँ चाहिँ अगमबानी बोल्नुहुन्छ, अन्य भाषामा प्रार्थना हुन्छ, परमेश्वरको दर्शन देख्नुहुन्छ। त्यति सानो बालकलाई परमेश्वरले चलाउनुहुन्छ नि। नयाँ विश्वासी आएर यस्तो भन्यो भने के हुन्छ, उहाँलाई सिकाउने मान्छे चाहिन्छ, तर उहाँले कसरी बोलेपछि त्यो हामीले बुझ्ने, उहाँलाई ट्रेनिङ दिने। तर अहिले बोल्यो भने के भन्छ, ए फलाना यसरी किन बोलेको, ए ढिस्काना यसरी किन बोलेको, यो त धेरै जान्ने भएछ है, यसलाई त आउट गर्नुपर्छ। हेर्नुहोस् त, मान्छेलाई आजकल उत्साह नपाएर नि मण्डली चाहिँ लतारिलो र लतरो विश्वासी भएको छ।
उम्,
अनि मण्डली के भयो त, मनमा खिन्न आउँछ।
उम्,
हितोपदेशको 4:23 भनेको छ, सबैभन्दा ठुलो चाहिँ तिमीहरूको हृदय हो, त्यसलाई चाहिँ सम्हालिराख।
उम्,
अनि त्यो हृदयमा के जान्छ, जस्तै तरकारी केलाउँदाखेरि सफा सफा चाहिँ हामी खान्छौँ, तर फोहोर चाहिँ नि डस्टबिनमा फाल्छौँ नि, जरा अनि त्यसको पहेँलो भागहरू डाँठहरू केलाएर हामी फाल्छौँ नि त्यसरी नै। अनि हाम्रो हृदयमा पनि भर्खरको विश्वासी हुन्छन् कतिजना चाहिँ, अनि उनीहरूलाई चाहिँ त्यो कुरा प्याच्च हामी अलिकति पुरानो विश्वासीहरूले भनिदियो भने के हुन्छ त, घोच्छ। अनि भने चाहिँ हितोपदेशको 4:23 परमेश्वरले के भन्नुभएको छ भने चाहिँ सबैभन्दा सबैभन्दा बढी तिम्रो आफ्नो हृदयलाई सम्हालेर राख, किनभने त्यो चाहिँ जीवनको मूल हो भनेको छ। तर बिचरा भर्खर भर्खर आएको विश्वासीहरू हुनसक्छ, 4 वर्ष 5 वर्षको विश्वासी होला, 7 वर्षको विश्वासी होला, तर त्यो विश्वासीलाई चाहिँ कहिले पनि खचखच्याउनु जानुभएको छ कि छैन? हामीहरूले हाम्रो साथीभाइहरूलाई फलाना चर्चमा आएन, सङ्गतिमा आएन, प्रार्थनामा आएन, प्रार्थनामा बसेन, उपवास बस भन्दाखेरि मानेन। किन मानेछ त? अगुवा लिडरको पास्टरको सहयोगै छैन, प्रार्थनै छैन, कहाँबाट बस्छ त? कहाँबाट बस्नुहुन्छ त? अनि के भयो त, क्रिस्चियन त यस्तो हुँदो रहेछ, क्रिस्चियनले त निको हुन्छ भनेको निको भएन, अनि क्रिस्चियनले त यो गर्छु भन्छ त्यो पनि गरेन।
उम्,
मान्छेलाई लोभ देखाउनु हुँदैन, तर परमेश्वरको वचनमा चाहिँ उनीहरूलाई आत्मिकी बनाउने जिम्मा चाहिँ आज तपाईँ अनि मलाई दिनुभएको छ। आज मण्डली किन फुटेर गएको छ त? सबैजना कुर्सी तान्नु जाने कि कुर्सी तान्नु जाने। यसरी परमेश्वरले देखाउनुहुन्छ क्या यस्तो कुराहरू। जब तपाईँ भित्री हृदयबाट प्रभुलाई तपाईँ सोध्न चाहनुहुन्छ भने नि तपाईँको आन्द्रा भुँडी तपाईँले देखिरहनुहुन्छ, अरूको हेर्नु पर्दैन।
आमेन।
पहिला तपाईँको आन्द्रा भुँडी तपाईँले देख्नुहुन्छ अनि बल्ल अनि अरूको देख्नुहुन्छ, किनभने परमेश्वर जिउँदो हुनुहुन्छ नि त।
उम्।
अघि उहाँ दिदीले भन्दै हुनुहुन्थ्यो, सङ्गीता दिदीले याकुब 5:16 अनि 17 हामी पढौँ न त्यो पनि एक वचन एकचोटि है,
एकले अर्कासँग आआफ्नो पाप स्वीकार गर। तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ।
अझै पढ्नुहोस् तल।
एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो।
हेर्नुहोस् त, आज हामी एक अर्का मिलेर प्रार्थना गर्दा के हुँदो रहेछ त? निको हुँदो रहेछ। अनि निको भइसकेपछि के हुँदो रहेछ त? एलियाले जस्तै जब उहाँले प्रार्थना गर्नुभयो नि, कति वर्ष पानी परेन अरे?
3 वर्ष।
3 वर्ष पानी परेन अरे। अनि आज हामीलाई परमेश्वरले के दिनुभएको छ त? जीवन दिनुभएको छ।
मण्डली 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 भन्छौँ, वरदान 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 भन्छौँ। परमेश्वरले त दिनुभएको हो नि त। पत्रुसलाई पनि त परमेश्वरले 3 पल्ट परमेश्वरलाई पत्रुसले इन्कार गर्दाखेरि अनि त्यहाँ परमेश्वरले फेरि पनि उहाँलाई के गर्नुभएको छ त? मत्ती 18:18 पद अनुसार चाहिँ है, परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुभएको हरेक कुराहरू बाँधिँदा हामी पृथ्वीमा जे बाँध्छौँ स्वर्गमा त्यो बाँधिन्छ र पृथ्वीमा हामी जे फुकाउँछौँ त्यो स्वर्गमा फुकाइन्छ। आज अभिषेक जन भएर अभिषेक लिएर अनि अगुवा लिडरको पदहरू पाएर पनि नि आज हामी आफ्नै धुनमा मात्रै, आफ्नै छोराछोरीको लागि मात्रै, आफ्नै परिवारभित्रको लागि मात्रै, आफ्नो लागि, आफ्नो शरीरको लागि मात्रै हामी हिँड्छौँ भने नि त्यो वरदान कसैले नमार्ने हुन्छ। किनभने परमेश्वरले त वरदान त सीमितलाई मात्रै होइन, उहाँले त फैल्याउन चाहनुहुन्छ, हरेकलाई चाहिँ नि त्यो वरदानद्वारा चाहिँ भिजाउन चाहनुहुन्छ कि आउँदो दिनहरूमा चाहिँ कसरी सतर्क बस्ने, कसरी सतर्क रहने भनेर चाहिँ परमेश्वरले दिनुभएको है। आज हामी चाहिँ मान्छेको कुरा सुनेर डराउने अनि यसले यसो भन्यो भनेर हामी वरदानहरू नचलाउने होइन। हो, कतिपय मण्डलीमा वरदान चलाउन दिइँदैन, ऊ दुष्टबाट बोल्यो भनेर चाहिँ मेरो आँखाले धेरै मण्डलीहरू टुटेको देखेको छु वरदान, दान वरदान चलाउँदाखेरि है। परमेश्वरले पनि त पत्रुसमाथि केही देख्नु भएको थियो युहुन्नालाई। अनि परमेश्वरको लास्ट यो है, यहाँ माथि चाहिँ शीर्षकमा छ पत्रुसलाई येशूको अन्तिम आदेश भनेको छ। आज हामीलाई पनि परमेश्वरले वरदान दिएर हाम्रो मण्डलीको भेडाहरूको हेरचाह गर्नलाई, रक्षा गर्नलाई चाहिँ उहाँहरूले आज हामीलाई वरदान दिनुभएको छ हैन। ठुलो ठुलो मिनिस्ट्री हुन्छ है, ठुलो ठुलो सेमिनारहरू हुन्छ, त्यहाँ गएर आज हामी त्यो वचनलाई सीमित राख्ने मात्रै होइन कि हामीले परमेश्वरसँग सोधेर त्यो वरदानलाई चाहिँ कसरी चलाउने त। आज हाम्रो मण्डलीहरू कति निराश हुनुभएको छ, कति चाहिँ टुट्नु भएको छ, संसारमा फर्किनु पनि भएको छ परिवारहरू। किन भन्दाखेरि आज तपाईँ अनि मलाई दिएको वरदान चाहिँ सही तरिकाले त्यो नचलाएको कारण अनि त्यो नबोलेको कारणले गर्दाखेरि चाहिँ आज मण्डलीहरू चाहिँ संसारमा फर्किएको छ। म अरू कसैको कुरा गर्दिनँ, मेरो माइली देउरानीको कुरा गर्छु, नाम नभनौँ। प्रभुमा मलाई ल्याउने उहाँ नै हुनुहुन्थ्यो, प्रभुमा मलाई ल्याउने उहाँै हुनुहुन्थ्यो। अनि उहाँद्वारा चाहिँ हामीले प्रभु पायौँ। यति सुसमाचार सुनाउनु भयो हामीलाई, यति मान्छेहरू आयो। मैले कसैको कुराहरू सुन्दिनँ थिएँ, सुसमाचार सुन्दिनँ थिएँ। अरूले मलाई त्यो यीशुको बारेमा भन्छ भनेर म घरबाट भाग्थेँ, घरको कोठाभित्र लुकेर बस्थेँ। आमा आउँदाखेरि आमा म छैन भनेर भनिदिनु है भन्थेँ। क्रिस्चियन दिदीबहिनीसँग म झगडा गर्थेँ। हेर्नुहोस् त, क्रिस्चियन दिदीबहिनीलाई मैले गाली गरेर पठाउँथेँ, तेरो परमेश्वर कहाँ छ भनेर म प्रश्न गर्नेलाई आज उनीहरूले चाहिँ मलाई यस्तो सम्झाएर बुझाएर चाहिँ उहाँहरूले परमेश्वरको उपस्थितिद्वारा चाहिँ प्रार्थना गरेर मेरो निम्ति चाहिँ उहाँहरूले धेरै महिना वर्षौँ प्रार्थना गरेर मलाई प्रभुमा ल्याउनु भयो। प्रभुमा ल्याउनु भइसकेपछि के भयो त भन्दाखेरि म जब मलाई जे समस्या परेको थियो त्यहाँ त्यही वचन आएको थियो, त्यही घटनाहरू भयो, कुराहरू चाहिँ त्यहाँ वचनद्वारा चाहिँ परमेश्वर बोल्दै हुनुहुन्थ्यो। अनि म यति रोएँ मण्डली गएपछि, यति रोएँ, यति रोएँ कि, यति रोएँ कि प्रभु मैले चाहिँ धेरै भुल गल्ती गरेको रहेछु, तपाईँलाई नचिनेर, तपाईँलाई इन्कार गरेर मैले धेरै ठुलो गल्ती गरेको रहेछु भनेर मण्डलीमा पहिलोपल्ट गएर म परमेश्वरसँग, अहिले त आराधना भन्छ, स्तुति प्रशंसा भन्छ, अहिले थाहा छ, त्यो बेलामा मलाई थाहा थिएन। अनि म रोएँ, धेरै रोइसकेपछि मेरो ढाड दुख्ने समस्या निको भयो। हालेलुया, निको भयो।
आमेन।
अनि त्यसपछि उहाँहरूले मलाई डोर्याएर लानुभयो। उहाँहरूले नै अहिले हेर्नुहोस् त, मेरो देवर चाहिँ प्रभुमा सुत्नुभयो, 2 वर्ष भएर पुरा 3 लाग्यो उहाँ चाहिँ सुत्नुभयो। प्रभुमा सुत्नु भइसकेपछि म चाहिँ के गर्थेँ भने, अनि जहिले पनि म चाहिँ के गर्थेँ भने, मेरो देवर छँदैछ प्रभुमा डोर्याउने, मलाई किन चाहियो र, मलाई किन चाहियो र, प्रभुमा डोर्याउने उहाँ हुनुहुन्छ, उहाँले मलाई डोर्याएको छ, घर परिवार उहाँले सम्हालिहाल्नुहुन्छ, उहाँ चाहिँ किन गर्ने र भनेर म चाहिँ दुबईमा ढुक्क परेर 4.5 वर्ष म काम गरेर बसेँ। तर आउनुभन्दा 1 वर्ष अघि चाहिँ मेरो प्रभुमा चाहिँ मेरो देवर बित्नु भयो। अब त्यसपछि मलाई के भयो त, अब म के गर्ने, म त लङ्गोडो जस्तो भएँ। हेर्नुहोस् है, त्यही भएर परमेश्वरले हामीलाई वरदान दिनुभएको छ, एक एकजनालाई वरदान दिनुभएको छ, बुद्धि अनि ज्ञान दिनुभएको छ। आज हामी मण्डलीमा जान्छौँ, वचन सुन्छौँ, त्यो वचनलाई चाहिँ समातेर राख्नुपर्छ जहिले पनि। अगमबाणी पुरा भएन भन्छ, तपाईँले कहिले प्रार्थना गरेको बिहान बेलुका, प्रभु फलानाबाट तपाईँ बोल्नु भएको थियो, यो मेरो जीवनमा पुरा हुनुपर्छ भनेर तपाईँहरू कहिले घोडा टेकेर प्रार्थना गर्नुभएको छ? 5 मिनट भए पनि प्रार्थना गर्नुभएको छ? त्यो अगमबाणी त आयो, बोल्नुभयो परमेश्वर त हरेकको मुखबाट बोल्नुभयो, तर त्यो अगमबाणीलाई समातेर प्रभु तपाईँले मलाई यो दिन्छु भनेको छ, यो गर्छु भनेको छ, मेरो मण्डलीमा सुधार ल्याउँछु भनेको छ, मेरो मण्डलीमा जागृति ल्याउँछु भन्नुभएको छ, तँलाई त असल गोठालो बनाउँछु भनेको छ, तँ त मेरो भेडाहरूलाई चाहिँ खुवाउने बनाउँछु भन्नुभएको छ, प्रभु यो चाहिँ पुरा हुनुपर्छ भनेर तपाईँहरू कहिले प्रार्थना गर्नुभएको छ? कहिले गर्नुभएको छ? गर्नुभएको जतिले हात उठाइदिनु, नगर्नु भएको जति ठिकै छ, फेरि गर्नु होला। हालेलुया, धन्यवाद। 4जना 5जना हुनुहुँदो रहेछ। किनभने आज हामीलाई अगमबाणी मात्रै होइन कि दर्शनको अर्थहरू हरेक वरदान दिनुभएको छ। त्यही भएर आज हामी सेवा गर्ने हामीलाई जिम्मेवारी दिनुभएको छ प्रभुले है। आमाको लिडर होला, दिदीबहिनी सङ्गतिको झुन्डको हुनुहुन्छ होला, दाजुभाइ सङ्गतिको झुन्डको हुनुहुन्छ होला, बाल टिचरको झुन्ड हुनुहुन्छ होला, जवान युथहरूको लिडरहरू हुनुहुन्छ होला। आज हामीले एकदमै सोच्नुपर्छ। घरमा एउटा नानी, म जब मेरो नानी थिएन तब म एकदम फुङफाङ थिएँ, जहाँ पनि हिँड्दै सक्थेँ, म एक्लैलाई भइपुग्छ भन्ने लाग्थ्यो। तर जब परमेश्वरले मलाई नानी दिनुभयो नि, त्यसपछि चाहिँ धेरै जिम्मेवारी, उसलाई खुवाउनेदेखि लिएर लगाउनेदेखि लिएर उठाउनेदेखि लिएर उसलाई लुगा फेर्नेदेखि लिएर हरेक कुराहरू चाहिँ हामीले उसलाई टाइम टाइममा गर्नुपर्छ। यदि गरेन भने नि त्यो नानी के हुन्छ त? गनाउन थाल्छ। आची गरेर राखिरह्यो भने त्यो बच्चा गनाउँदैन? गनाउँछ नि, फोहोर हुन्छ नानी, मान्छेले छुँदैन त्यसलाई। त्यही भएर आज हामी यहाँ कतिजना दिदीबहिनीहरूले दाजुभाइहरूलाई मण्डलीको जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारी आज हामीले इमान्दारसँग पालन गर्नुपर्छ। पालन गरेनौँ भने के हुन्छ त? किन होला प्रभु, किन होला प्रभु, उहाँलाई त मैले मेरो परिवार सबै सुम्पेर गएको, किन होला प्रभु, उहाँ किन बित्नुभयो, उहाँ किन यस्तो हुनुभयो भनेर मैले परमेश्वरसँग सोधेको थिएँ। एक हप्तासम्म मैले त्यो देवरको सम्झना, उसले भनेको कुराहरू, उसले मलाई प्रभुमा लगेको कुराहरू, उसले मलाई उत्साह दिएको कुराहरू, हौसला दिएको कुराहरू सम्झेर एक हप्तासम्म रुँदा मेरो आँखा कस्तो भयो। एक हप्तासम्म रुँदाखेरि खाना पस्यो त्यही देवर सम्झिने, उठ्यो त्यही देवर सम्झिने, सुत्यो त्यही देवर सम्झिने। किन भन्दाखेरि संसारमा यस्तो कुरा सोचेर हामीले त्यस्तो प्रेम गर्यो भने त नराम्रो सोच्छ, तर परमेश्वरमा चाहिँ परमेश्वरको प्रेमले आत्मिकी भाइ दिनुभएको थियो मलाई।
Amen.
परमेश्वरमा डोर्याउने आत्मिकी भाइ दिनुभएको थियो। अनि उहाँले मलाई हरेक कष्टमा, हरेक समस्यामा भाउजू म गर्छु तपाईँको लागि, भाउजू म छु तपाईँको लागि भनेर त्यस्तो साहस दिने देवर बित्दाखेरि को चाहिँ म रुँदैन होला, कसको मन चाहिँ टुट्दैन होला त? आज उहाँ परमेश्वरमा सुत्नुभयो, तर उहाँको छोरी, दुईटा छोरी श्रीमती संसारमा फर्केर गयो। आज हामीलाई सिकाउने, आज हामीलाई डोर्याउने मान्छे परमेश्वरबाट फर्केर जाँदा हामीलाई कस्तो हुन्छ होला? मलाई प्रभुमा लानुभएको मान्छेले